हेलो साथीहरू, सबैलाई नमस्कार। आज म दार्चुलासम्मको यात्रा गर्दैछु। तपाईहरूलाई पनि म आज दार्चुलासम्मको यात्रा यो भिडियो मार्फत गराउन गइरहेको छु। सबैले भिडियो अन्तिमसम्म हेर्नुहोला र दार्चुला जिल्लाको सदरमुकाम कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। यो दार्चुला जाने रोड हो। अब दार्चुला पुग्ने लागि हामी दार्चुला पारी भारतका डाँडाहरू देखिरहेका छन्, भारत पारी। अनि यो दार्चुला नेपालको रोडबाट म दार्चुला गइरहेको छु। एकदमै रमाइलो हरियालीपूर्ण दृश्यका साथ दार्चुला हामी भित्रिरहेका छौँ। मेरो पर्सनल केही कामका कारणले म आज दार्चुला गइरहेको छु। तल महाकाली नदी देखिरहेको छ अनि महाकालीको किनारै किनार हामी दार्चुला सदरमुकाम गइरहेका छौँ। पारी यो महाकाली पारीको यो डाँडा भारत, महाकाली पारीको यो डाँडा भारत हो। गाडीमा हिन्दी गीतहरू बजेका कारणले मैले गाडीमा बोल्न सकिनँ। गाडीमा बोल्यो भने कपिराइट आउँछ, त्यसैले म बोलेन। अहिले यहाँ एडिटिङ गर्दाखेरि म भोइस ओभर गरिरहेको छु। तर रोड त खराबै छ, रोड एकदमै खराब छ। गाडी हल्लिएर उछिटिएर रोडमा धेरै खाल्टाखुल्टी। अहिले हामी दत्तुभन्दा अगाडि पुगिसकेका छौँ। दत्तुभन्दा अगाडि, सायद दत्तु या दत्तुभन्दा अगाडि पुगिसकेका छौँ। दत्तु, अब दत्तु आउँछ, दत्तु पुग्दैछौँ हामी। पारी इन्डियाको रोड, वारी नेपालको रोड, पारी इन्डियाको रोड, पारी 2 लेन, वारी हाम्रो 1 लेनमा। दत्तु पुगियो, दत्तु। यो धनगढी, दार्चुला टु धनगढी जाने बस यहाँ पुगेको छ। सडक त खाल्डा खुल्टीले भरिएको सडक छ, के गर्नु। अहिले दत्तुभन्दा अगाडि पुगिसकेका छौँ हामी। उकालो ओह्रालो गर्दै पारी इन्डियाका भवनहरू देखिरहेका छन्, भारतमा रहेका घर बस्ती, तल महाकाली नदी। भारतको पुल पारी अनि भवन विद्यालय के के छन्, पारी इन्डियाका भवनहरू छन्, पसलहरू पनि छन्। डाँडाकाँडाहरूमा एकदमै रमाइलो दृश्य माथितिर तपाईँ पनि देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा पहिरो गएको छ, बर्सातको समय भएकाले ठाउँ ठाउँमा पहिरो गइरहेको छ के। अस्ति बाटो बन्द थियो दार्चुला, सायद आज हल्का खुलेको छ। महाकाली नदी पारी बालुवाकोट हो सायद, त्यो इन्डियाको बालुवाकोट। अगाडि अगाडि गाडी गइरहेको छ, पछाडि पनि हामी गाडीमै गइरहेका छौँ। गाडीलाई ओभरटेक गर्दै हामी अगाडि बढ्यौँ। उकालो ओह्रालो गर्दै खाल्डा खुल्डी। ऊ नेपाल भारत बनिरहेको नेपाल भारत जोड्ने पुल हो त्यो, मोटरेबल पुल, नेपाल भारत जोड्ने पुल।
बनिरहेको छ अहिले, अझै टाइम लाग्छ, अझै त त्यो बन्न नै बाँकी छ, पुरै बन्छ अनि उद्घाटन हुन्छ, त्यसपछि चल्छन् सवारी साधनहरू। त्यति बेलासम्म झोलङ्गे पुलबाटै जान्छन् हिँडेर मान्छेहरू। यो नेपाल भारत जोड्ने मोटरेबल पुल दार्चुलामा बन्दैछ। पारी भारत वारी नेपाल बनिरहेको छ। काम छिटो सम्पन्न होस् अनि सबैलाई सेवा सुविधा उपलब्ध होस्। असिगडा गाउँ पुग्यौँ हामी। असिगडा, दार्चुला जिल्लाको असिगडा भन्ने स्थान। अब धाप पुग्नै लाग्यौँ हामी, यसपछि धाप आउँछ। धाप, असिगडापछि धाप। आकाशमा हल्का बादल जस्तो छ अनि चर्को घाम लागेको छ एकदमै। पारीको त्यो छात्रावास हो सायद, विद्यालयको छात्रावास भारतको। रोक्नुहोस्, प्रहरी चेकिङ हुँदैछ, प्रहरी चेकिङ हुँदैछ। बाख्रा बाख्रा। धाप, दार्चुला जिल्लाको धाप, धाप गाउँ। हामी धाप पुगे अनि विद्यार्थीहरू गर्मीमा छाता बोकेर हिँडिरहेका छन् घरतिर। दिउँसोको समय हामी दार्चुला पुग्दैछौँ, त्यसैले विद्यार्थीहरू घरतिर छुट्टी हुने बेला भइसकेको छ अहिले। धापको बजार, सानो बजार। एकदमै रमाइलो भइरहेको छ, एकदमै रमाइलो छ। गाडीमा म्युजिक बजेका छन् तर कपिराइट आउँछ, त्यसैले मैले भोइस ओभर गरेँ अनि ब्याकग्राउन्डमा नो कपिराइट म्युजिक, कपिराइट नआउने म्युजिकहरू लगाएको छु। तर कपिराइट आयो भने त समस्या हुन्छ। विद्यार्थीहरू घर गइरहेका छन्। यो हो धापको स्कुल, मालिकार्जुन मावि धाप, मालिकार्जुन नमुना मावि धाप सायद है। विद्यालयको नाम मलाई एक्ज्याक्टली थाहा छैन कि, मालिकार्जुन नमुना मावि धाप हो सायद। मकैबारी छ माथि, मकैबारी, तर तलतिर महाकाली नदी। यो गाडी फेरि अगाडि गयो हाम्रो, अगाडि पछाडि गर्दै सँगै दार्चुला पुगिन्छ, अगाडि पछाडि। एकदमै रमाइलो भइरहेको छ। दार्चुला घुम्न आउनु होला तपाईँ पनि। दार्चुलाभन्दा माथि रुमुतिर पारी भारतका घरहरू, बस्तीहरू, बजार। अस्ति पहिरो गएको ठाउँ यही हो सायद। अस्ति पहिरो गएर बाटो जाम भएको थियो, यही हो। पुरै बाटो जाम भइरहेको थियो कि आधा खोल्या रहेछ कि, हल्का गाडी जानसम्म त खोल्या रहेछ जे भए पनि। तल्ल महाकाली नदी, एकदमै साँघुरो बाटो छ यहाँ। पारी भारतको के हो त्यो टावर जस्तो देखिने ट्याङ्की हो सायद, त्यो पानीको ट्याङ्की हो के हो के हो तपाईँ कमेन्टमा भन्नुहोला, के हो त्यो छाता जस्तो छ कि के हो त्यस्तो त्यस्तो छ, तल कमेन्टमा भन्नुहोला। अनि कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ? हाम्रो यस च्यानलमा भ्लगहरू, धार्मिक सांस्कृतिक कुराहरू अनि कम्प्युटर सम्बन्धी टिप्सहरू तपाईँ यो च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी दार्चुला बैतडीतिर अनि जुन जहाँ जहाँ घुम्न गयौँ त्यहाँ त्यहाँ हामी भ्लगहरू लिएर आउने गर्छौँ, भ्लग भिडियो, ट्राभल भिडियो। ल दार्चुला पुग्नै लाग्यो, अब दार्चुला बस पार्क पुगिन्छ। दार्चुला बस पार्कको भिडियो मैले सर्ट्समा हालिदिएको छु, सर्ट्समा हेर्नुहोला। दार्चुला बस पार्कको भिडियो सर्ट्समा हाल्छु, सर्ट्स पनि हाल्छु म, सर्ट्स पनि हेर्नुहोला तपाईँहरू। यहाँ मन्दिर छ, भित्रिने मूलद्वारमै मन्दिर। जय हो भगवान, सबैको रक्षा गर्नु भन्न चाहन्छु। अब दार्चुला बजार पुग्नै लाग्यो, बस पार्क पुगिन्छ। बस पार्क पछि बजार। बाटो त एकदमै, बाटोको त कुरै गर्नुहुन्न, बाटोको कुरा गऱ्यो भने त के हुन्छ के हुन्छ। यहाँ एउटा खोला छ, सानो खोला, एकदमै सफा पानी आएको छ खोलाबाट। त्यो माथि फुटेको पानी हो कि डाँडापाखाहरूबाट आएको। बाटो त यहाँ के हो कच्ची छ, सदरमुकाम पुग्ने बित्तिकै कच्ची, पुरै कच्ची छ। ऊ बजार देखिरहेको छ, गल्फै बजार, गल्फै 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 हो सायद, गल्फै। अब यहाँ ओह्रालो, कच्ची ओह्रालो। के यार, बजार पुग्ने पुग्ने बेला नै कच्ची छ यहाँ त। सरकार, नेपाल सरकार के गर्दैछ? यस्तो भन्यो भने त फेरि बबाल होला, मलाई उठाएर लग्लान्, यस्तो भन्न पनि मिलेन। बजारमा ठिकै छ बाटो, यही ठाउँमा छ कि हल्का कच्ची, अरू त अगाडि ठिक छ हल्का। होटल सूर्य प्रकाश स्वागत गर्दछ लेखेको छ, अनि गल्फै लेखेको छ, गल्फै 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 बजार। ल गल्फै दार्चुला सदरमुकामतिर पुगियो। बजार पनि हेरौँ, अहिले त सुनसान छ, अगाडि छ हल्का बजार, यो त सुरुवात हो। लामो बगड छ यहाँ, पुरै बगड। गाडी गइरहेको छ हाइस, पनि दार्चुला गइरहेका छौँ। दार्चुला पुगिसक्यौँ हामी, लगभग लगभग होइन, पुगिसक्यौँ दार्चुला खलङ्गामी जिल्ला, दार्चुला जिल्लाको सदरमुकाम। जिल्ला अस्पताल दार्चुला, यहाँ जिल्ला अस्पताल दार्चुला भवन पनि बन्दैछ त्यहाँ एउटा। जिल्ला अस्पताल दार्चुला स्वागतम लेखिया छ। स्वास्थ्य कार्यालय दार्चुला। फेरि यो गाडी अगाडि गइसक्यो हाम्रो भन्दा, सँगसँगै छौँ हामी। ल दार्चुला बजारको भित्री भाग, त्यो टावर छ माथि, के को टावर हो त्यो? नमस्ते होला सायद, नमस्तेको टावर, टेलिकमको टावर। साँघुरो बाटो छ, टेलिकमको टावर माथि। अनि यहाँ नो पार्किङ भनिएको छ। यहाँ हामी यहाँ उत्रिने मात्र हौँ, पार्किङ गर्ने होइन। गाडी उत्रिएर आफ्नो काम के छ प्रशासनमा काम विशेषले। नेपाल टेलिकम दूरसञ्चार कार्यालय दार्चुला यहाँ छ, प्रशासनको ट्याक्क अगाडि छ, प्रशासन जाने बाटोको अगाडि, प्रशासनमा माथि छ। अनि त्यहाँ घुमघाम गरिसकेपछि मैले घर आउँदाखेरि हल्का भिडियो बनाएँ, धेरै बनाइनँ, हल्का बनाएँ। आउँदाखेरि म बिचमा पछि, अहिले त साइडतिर थिएँ म, पछि बिचमा भइसक्यो, त्यसपछि बनाउनलाई भएन, अप्ठ्यारो भयो। त्यसैले यहाँ डाँडाहरू हेर्न सक्नुहुन्छ। यो बस्ती हो, बस्तीनिर बनाएको यो भिडियो, बस्तीका गाउँहरू, मालिकार्जुन गाउँपालिका। सर्ट्सहरूमा पनि भिडियो आउँछन् है, सर्ट्सहरूमा पनि मैले बनाएको छु धेरै भिडियोहरू, सर्ट्सहरू पनि हेर्दै गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, सबैलाई नमस्कार।